द्वन्द्वरत राष्ट्रहरू तथा पश्चिम एसियाका सबै मुलुकहरूबीच असल, मित्रवत, सुमधुर र पारस्परिकतामा आधारित सम्बन्ध कायम रहिआएको परिप्रेक्ष्यमा यहाँहरूलाई जानकारी नै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले युएईका महामहिम राष्ट्रपति र कतारका महामहिम प्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्री स्तरमा पनि टेलिफोन संवादहरू भएका छन्। यसै गरी माननीय परराष्ट्र मन्त्रीज्यूले बहराइन र कुवेतका परराष्ट्र मन्त्रीज्यूसँग टेलिफोन संवाद गर्नुभएको विषय यहाँहरूले थाहा पाइ नै सक्नुभएको छ। ती अवसरहरूमा आक्रमणका घटनाहरूप्रति चिन्ता व्यक्त गरिएको छ। वार्ता र कूटनीतिका माध्यमबाट परिस्थितिमा सुधार आउने अपेक्षा व्यक्त गरिएको छ। साथै चुस्त र प्रभावकारी सुरक्षा व्यवस्थाका लागि उहाँहरूलाई धन्यवाद दिँदै उक्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षाका विषयमा पनि विचार आदान प्रदान भएको छ। त्यहाँका परराष्ट्र मन्त्रालयहरूले नियमित रूपमा डिप्लोमेटिक कम्युनिटीलाई ब्रिफिङ कार्यक्रमहरू आयोजना गरि नै रहेका छन् र ती ब्रिफिङहरूका बारेमा हाम्रा नियोगहरू उक्त क्षेत्रमा रहेका 10वटा नियोग भने मैले अगाडि नै नियोगहरूबाट हामीलाई निरन्तर प्रतिवेदनहरू, विश्लेषणहरू प्राप्त भइरहेका र ती प्रतिवेदन र विश्लेषणहरूमा हामीले थप विश्लेषण गरी के गर्न उपयुक्त हुन्छ भन्ने विषयमा हामीले काम कारबाही अगाडि बढाइराखेकै छौँ। हाल airports, seaports, energy facilities, plants and infrastructure, gas plants, shipping companies, military bases, desalination plants, financial institutions, US universities, multinational tech giant कम्पनीजहरूलाई लक्षित गरी आक्रमण भएको देखिएकोले त्यहाँ कार्यरत नेपाली माझ कोल्याट्रल रिस्क र भल्नराबिलिटी बढेको देखिएको छ। यस विषयमा सुरक्षा सावधानीका लागि हाम्रो प्रयास जारी नै छ। मन्त्रालयबाट दैनिक रूपमा सूचना, जानकारी तथा औद्योगिक विवरणहरू हामीले यहाँहरूलाई जानकारी गराइ नै राखेका छौँ। हालसम्म युएईमा एकजना नेपालीको दुःखद निधन भएको विषय हामीले जानकारी गराइ नै सकेका छौँ। उक्त क्षेत्रमा हालसम्म 20 जना नेपालीहरूलाई सामान्य चोटपटक लागेको र एकजना बाहेक सबैजना उपचार गरी घर फर्किसक्नु भएको र एकजना जो हस्पिटलमा हुनुहुन्छ उहाँको पनि अवस्था सामान्य नै रहेको र उहाँ पनि कुनै बेला डिस्चार्ज भएर घर फर्किन सक्ने अवस्थामा रहनुभएको र खतरामुक्त रहनुभएको विषय यहाँलाई जानकारी गराउन चाहेँ। अब जानकारी समन्वय र सम्भावित उद्धारको हिसाबले सूचना प्रविधिको प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीको विवरण सङ्कलन गर्न जति जरुरी छ त्यसमा काम पनि भएको छ र यो महत्त्वपूर्ण विषयमा हाम्रो कन्सुलर सेवा विभागबाट जुन अनलाइन दर्ता प्रणाली प्रयोजनमा ल्याइएको थियो, उक्त प्रणालीमा हालसम्म 82,100, मैले यसलाई दोहोऱ्याएँ, 82,100 जनाले हालसम्म अहिलेको पछिल्लो डेटा हो यो दर्ता गराउनु भएको छ। यो डेटामा झन्डै 6,000 जतिले हामी असुरक्षित छौँ भन्नुभएकोमा पछिल्लो केही दिन यता त्यो असुरक्षित छौँ भन्नेको सङ्ख्या ह्वात्तै घटेको अवस्था देखिन्छ र दोहा र दुबईमा सीमित मात्रामै भए पनि हाल हवाई सम्पर्क सुचारू हुन थालेको कारणले गर्दा ती दुई ठाउँमा कुनै पनि नेपालीहरू ट्रान्जिटमा नरहनु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उता जेद्दामा समस्यामा परेका जुन 52 जना हज यात्रीहरू हुनुहुन्थ्यो उहाँहरूको पनि व्यवस्थापन भएर उहाँहरू फर्किसक्नु भएको छैन, उहाँहरू फर्किसक्नु भएको छ। त्यसै गरी कुवेत सिटीमा जुन समस्या थियो, कुवेत सिटीको समस्याको बारेमा यहाँहरूले लेखी पनि राख्नु भएको छ, यहाँहरूले प्रश्न पनि बेला बेला राख्नु भएको थियो। कुवेत सिटीमा भएका नेपालीहरू जुन 52 जना थिए सुरुमा, तीमध्ये धेरैको त उद्धार भइसकेको थियो र बाँकी रहेका 33 जनाको पनि हिजो आज 20 अस्ति भिसाको व्यवस्थापन भएर उहाँहरू पनि गन्तव्यतिर लाग्ने व्यवस्थापन भइसकेको छ। र यसरी यस प्रकार अब कुनै पनि नेपाली नागरिकहरू ट्रान्जिटमा अप्ठ्यारोमा नपर्नु भएको हामीलाई खबर प्राप्त भएको छ। अहिले 7 जना नेपालीहरू यही कन्टेन्टहरू, भिडियोहरू जो वर्जित छ त्यहाँ गैर कानुनी मानिन्छ, त्यो सेयर गरेकोमा उहाँहरू पक्रिनु भएको छ। र यहाँहरूले मध्ये कतिले प्रश्न पनि उठाउनु भएको थियो, त्यो सेयर गर्यो भने के हुन्छ भन्ने विषयमा। त्यसमा मूलतः तिनवटा गम्भीर खालको सजायहरूको व्यवस्था छ। एउटा, त्यसरी सेयर गर्ने व्यक्तिलाई पक्रिए पछाडि 1 वर्षसम्मको कैद सजाय, कैद हुने र कैद समय भुक्तान भए पछाडि डिपोर्ट हुने, डिपोर्टको अर्थ फिर्ता पठाइदिने, जुन देशको हो त्यही देशमा फिर्ता पठाइदिने। र जस्तो युएईको हकमा 1 लाख दिरहाम सम्मको जरिवानाको पनि व्यवस्था छ र यो निकै गम्भीर रूपमा लिइन्छ यस्तो विषय। अझ हामीले यहाँहरू मार्फत अझ के भन्न चाहन्छौँ भने यो प्राइभेट मेसेजिङ सिस्टमहरूमा समेत यस्तो खालको सेयर नगरिदिनु हुन हामी अनुरोध गर्छौँ। किनभने कतिलाई के लाग्न सक्छ भने मैले फेसबुकमा सेयर गरेको छैन, मैले टिकटकमा सेयर गरेको छैन, अथवा मैले एक्स पोस्ट गरेको छैन, कसैको सेयर पनि गरेको छैन, तर मैले मेरो प्राइभेट मेसेजिङ सिस्टमबाट मैले कसैलाई पठाउन त सक्छु नि भन्ने हुनसक्छ। त्यो पनि गर्न पाइँदैन। त्यो कुनै व्यक्तिले कहीँ गएर त्यो सेयर गरिदिने र त्यसको चेनमा आफू कहीँ फसिने सम्भावना रहन्छ।